早上好。
早上好。
YouTube, YouTube.
YouTube.
Yeah.
啊，你准备帮我发到 YouTube 上面
Yeah. 早上好，你好，呀，Hello。
你कुछ भी。好，你好。哪里是 No English？
他们那是卡，这卡。
啊，这个。
अबे साले। 他们那是卡，这卡。
哦，这个是，这个是 OPPO、vivo ，OPPO、vivo
啊啊，vivo、Samsung、
vivo、啊，三星啊，三星三星，三星iPhone。
Samsung、Samsung S24、S24 Ultra。Yeah。
iPhone 在这里，iPhone 在这里。
अच्छा。
这是华为。
啊呀。
华
बंद करो हाथ जोड़ के मैं।
华为。
啊，华为。
कुछ भी。
你好。
iPhone。
iPhone. Oh my god.
谢谢你们啊，家人们啊。
OK. 你好，你好。So good morning guys, welcome back to my channel. It's me Samir Tamang Astron Date. So अहिले हजुरदेखि म कहाँ छु भनेर सोचिरहनु होला। म चाहिँ अहिले लगभग बाटोमा छु। यो ललिपप खाइदियो। Oh my god.
Hi everyone, हामी चाहिँ आज धापड्याम जाने भनेर इमेजिन गरेको थियो, तर होइन रहेछ, स्क्याम भयो।
अच्छा।
म चाहिँ ढ्यापड्याम जानु लाग्थेँ, तर लाइक अब सबजना यतै म्याम नि यतापट्टि जाने है सर, उता कुरा गर्ने हो। म्यामहरू सबै अब उता कागेश्वरी जाने रे, काग हेर्ने रे, म्यामले काग हेर्नु भएको छैन रे गोल्डेन, अनि त्यसैले कागेश्वरी जाने रे। अनि अब हामी चाहिँ कागेश्वरी जाँदैछौँ होइन, ढ्यापड्याम जानु लाग्यो। अब एक ढ्यापड्याम चाहिँ दाइहरू जानुभयो क्या अरे दुई तिन जना, अब हामी चाहिँ कागेश्वरी गएर आउने।
मैले चारजनालाई मिस गरिरहेको छु, एकजना समीर चौधरी, एकजना युरोप, अनि एकजना मनिष, अनि एकजना सिशान्तलाई मिस गरिरहेको छु।
Oh my god.
छ साथीहरू, समीरले यसले चारजनालाई मिस गर्छु।
त्यसरी नाम चाहिँ पोइन्ट आउट नगरिदिउँ होला है यस्तो
समीर, यसो म चाहिँ अब एउटा प्रश्न सोध्न चाहन्छु हजुरलाई।
हजुर, ल सोध्नुहोस्।
हजुरले कसैलाई यो ट्रिपमा मिस गर्नु भएको छ कि छैन, हजुरको लाइक फेभरेट पर्सनलाई होइन, त्यो अलिकति भन्नु पऱ्यो हामीलाई।
ओ my God यार, अब यस्तो खासमा यस्तो हो र होइन, यस्तो सोसल मिडियातिर यस्तो खासै म सार्वजनिक गर्न चाहदिनँ।
नाम नलिउँ न।
नाम नलिउँ, जस मिस त साह्रै मिस गरिरहेको छु, के गर्नु अब सन्चो छैन भने ठिकै छ। आइ भन न, आइ ल। ल के हो नाम, के हो तिम्रो बुनु, नाम के हो तिम्रो? अँ भन त, भन भन न। ल अब हाम्रो भाइको सानो इन्टरभ्यू लिन्छौँ ल।
अब इन्टरभ्यू लिने ल। नाम के हो तिम्रो?
लोकदान। लोकदान।
लोकदान। भाइ कति क्लासमा पढ्छौ?
1।
1 क्लासमा। ओहो ल भाइ ह्यान्डसेक गरिदेऊ।
पढ्ने है त। तिम्रो नाम चाहिँ?
युनिक।
कति क्लासमा?
2।
दुईमा।
तिम्रो भाइ?
दिवस तामाङ।
दिवस तामाङ। ओए मन तामाङ भाइलाई ह्यान्डसेक ल है त। ल दाइ धन्यवाद है त।
बच्चाहरू इन्टरभ्यू लिन बसेँ।
ए खै हल्का भयो।
धन्यवाद दाइ।
ल ल दाइ, यसो भिडियो बनाउनु मिल्छ दाइ?
धन्यवाद दाइ। यतिको हुनुपर्छ के?
फाइनली आज दाइसँग यसो भेट्न खुसी लाग्यो।
भेटघाट है, नेपाली नेपाली दाजुभाइ।
त्यही त।
अनि हजुर कहाँबाट आएको नि?
हामी तल काठमाडौँबाट।
काठमाडौँ बानेश्वर दाइ, बानेश्वर। त्यो उता भने जस्तो लाग्यो, के अरे कुन मन्दिर हो, कागेश्वरी भने।
ए, कागेश्वरी मन्दिर माथि?
हजुर हजुर।
कति रोड आउँछ भन्नु त भएको थियो। हेलो
हेलो दाइ, सन्चै।
अनि दाइको नाम चाहिँ, शुभ नाम चाहिँ के पऱ्यो दाइ?
धीरज नगरकोटी।
धीरज नगरकोटी। यतै बस्नुहुन्छ?
अँ, म घरै यहाँ आएको।
ए दाइ, खाल त अति अति रमाइलो छ त।
यताको विशेष राम्रो कुरा खुबी चाहिँ के हो बा आमा, यताको के भन्छ राम्रो सबैजना हेर्न आउने, पर्यटन आउने यता चाहिँ?
यहाँ आउँछन्।
आउँछन् है।
के के कुराको लागि आउँछन् धेरै जसो?
यहाँ अब वृद्ध आश्रममा आउँछन्, यहाँ अब कार्यक्रम भइरहन्छ होइन हजुर, अनि यसो भइरहन्छ क्या।
ए, वृद्ध आश्रम छ?
हजुर, ऊ आश्रम।
ए, कुन चाहिँ त्यो हरियो?
हरियो, हरियो।
ए अँ, मैले त हजुरआमा यहाँ सुनेकै गाउँहरूकै लोकल।
काँक्रो पनि राम्रो रहेछ, दिनुभयो एकजनाले हामीलाई है।
ल भोलि पर्सि तपाईँहरू आउनुभयो भने हामी पनि दिउँला है।
ए हस् आमा।
ल हजुर। अनि सुनि न हजुरआमा, यो गाई बाख्राहरू कस्तो, पशु पन्छीहरू कतिको पाल्नु छ?
हजुर। ऊ छवटा छ।
5वटा। यो हजुरले के आफ्नै
आफ्नै आफ्नै आफ्नै आफ्नै हो।
दसैँ तिहार यता बेच्ने गर्नको लागि हो?
हजुर, बेच्ने हो। हो।
अनि एउटा प्रश्न सोध्नु मन लाग्यो हजुरआमा, अहिलेसम्म चाहिँ हाइएस्ट होइन कतिवटा एक वर्षभित्रमा लाइक अब दसैँ तिहारहरू आउँदाखेरि अब यो बाख्राहरू खसीहरू चाहिँ कतिसम्म चाहिँ बेच्नुभएको छ अहिले अहिलेसम्म?
अब कहिले अब 50-60 हजार पनि बेचिन्छ होइन।
हजुर।
कहिले ताल पऱ्यो भने 20,000को पनि एउटा 40,000को सनी बेचिन्छ।
हजुर।
अब त्यस्तै हो, धेरै भयो, धेरै नै अब आयो होइन।
हजुर।
अब दुई तिनवटा छ भने अब त्यही हिसाब।
हामीले के थाहा पायो भन्दाखेरि यहाँको मान्छेहरूले चाहिँ व्यवसाय चाहिँ खेतीपाती नै गर्ने रहेछ धेरै जसो। अनि धेरै जसो अब घुम्न के भन्छ बाहिर काम पनि गर्नुहुँदो रहेछ। अब यही बुढापाखाले नै खेतीपाती गर्ने रहेछ, आफूलाई जे होस् खान चाहिँ पुग्दैन अरे, उहाँको परिवारलाई चाहिँ नपुग्ने रहेछ, किनभने 5-6 जना हुनुहुन्छ अरे, थोरै हुन्छ अरे, अब अरूलाई चाहिँ पुग्दो रहेछ।
सन्चै हुनुहुन्छ हजुरआमा? सन्चै हुनुहुन्छ? खाना खानुभयो? ए कृष्ण मन्दिर यही है?
कृष्ण मन्दिर कुन हो आमा? अँ।
हजुर। ल गाइस, सो म चाहिँ फुल तयारी छु आज। बिचमा बाटो भोक लाग्यो भने स्याउ छ, त्यसपछि यहाँ काँक्रा छ, त्यसपछि हाम्रो कुरकुरे चाउचाउ के माथि अलिक उकालोमा आएर थाकेर हाम्रो खाजा काँक्रा छ, लोकल काँक्रा। मिठो छ काँक्रा, सो साह्रै मिठो छ काँक्रा होइन। दिदी यहाँ भर्खर आउनुभयो होइन, बाँकी अझै आउँदै हुन्छ दिदीहरू। अहिले चाहिँ हाम्रो साथै खाँदैछ केटाहरू मस्त थाकेर।
ल
अब हामी जाँदैछौँ हाम्रो म्यामको इन्टरभ्यू लिन।
ओके, let's take interview है। म्याम कस्तो हुँदैछ हजुरलाई?
इन्टरभ्यू लिऊ गाइस।
रमाइलै हुँदैछ, थकाइ पनि लागिरहेछ अलिअलि।
कति मिनट हिँड्नुभयो म्याम?
आधी घन्टा।
म्याम त 5-5 मिनटमा 10 घन्टा थाक्नुहुन्छ, आम्मा गाह्रो छ म्यामलाई। ल अब सर किन लजाउनु भएको सर त्यस्तो
अब हामी चाहिँ सरको लियौँ।
उहाँ एकदम गाह्रो लाग्छ। I'm very camera shy person.
युनिक्लोमा हालिदिन्छु है सर, कन्फ्युजन पेज छ नि त।
होइन, हाल्दै।
देख्न सक्नुहुन्छ?
त्यो क्याप दौडेको मान्छे अहिलेसम्म हिँड्न सकेको थिएन, यो क्यामेरा अगाडि दौड्या हो, खासै के होइन।
अनि अरू केही?
अरू नयाँ नौलो त्यस्तै हो। यहाँ हामीले चाहिँ यस्तो चाहिँ धेरै भेटाइरहेछौँ, किनभने रुखै यस्तोको छ है, यस्तो चाहिँ धेरै नै भेटाइरहेछ। अब कसैले चिनो चाहिन्छ भने चाहिँ हामी दिन्छौँ।
ल ल ल गाइस देख्नुहुन्छ चस्मा उहाँ पुगेछ। हाम्रो साथीले स्टन्ट देखाउने क्रममा उहाँ ओइ बिस्तारै यहाँ तिमीलाई भन्दा नि यहाँ कोही कोहीले यहाँ मुटु देखिसक्यो फेरि अलिकति। आजको यस दुर्घटनाबाट के सिक्यौ तिमीले?
चस्मा टाउकोमा राख्नुहुन्न। ओ क्याप खोइ। ए म्या
चस्मा होइन यसरी त्यो के अरे डल्लो हान्नुहुन्न भन।
Hello guys, welcome back. आयो।
ल फेरि
चिलाउनेको रुख हो भने चाहिँ ग्लास
हाम्रो म्यामले आज प्लान्टेसन गर्दै हुन्छ होइन केटाकेटीहरू।
के हो, मन्दिरमा भक्त आयो क्या स्कुलको?
फाइनली यो मन्दिर पुरै पुगेर फर्किसक्यौँ, बाइक I mean फर्किँदैछौँ बिच बाटोबाट। गर्मी चाहिँ लास्टै हेभी गर्मी भइरहेछ। जाँदैछन् सरर जाँदैछन्, यहाँदेखि देख्नुहुन्छ अझ भ्यूहरू दामी, दामी। सो गाइस अहिले चाहिँ हामी छौँ टक्क खोला किनारामा। कस्तो लागिरहेछ?
त्यही हो है, ठिकै रमाइलो है, आनन्द खुट्टा भिजाउँदै चिसो पानीमा मजाले।
रमाइलो लागिरहेछ? यस आनन्द छ। आजको एक्सपिरियन्स कस्तो भयो त? लडेर बिचराको खुट्टा ए पछाडि च्यातेर हेर बिजोग गाह्रो छ।
त्यो भन्नु चाहिँ हुँदैन।
पौडी पौडी खेल्ने जति आएर यहाँ पौडी खेल्दा पनि हुन्छ है गाइज हजुरलाई होइन। अब चाहिँ हामी पौडी खेल्ने अवस्थामा छैनौँ, किन ढिलो हुन्छ, घर जानु अबेर पर्छ। सो त्यही भएर ल है त योग्य हेलो भन्नु। Okay nice. ल हाम्रो साथीहरू आइसक्यो वा पर। स्वागत छ हजुरलाई आजको हाम्रो तातो पिरो खबरमा। आज हाम्रो पोडकास्ट हुन गइरहेछ। हाम्रो पोडकास्टमा आजको हाम्रो यात्राको बारेमा जानकारी दिन जाँदैछौँ। हाम्रो एपिसोडमा हुन्छ हाम्रो यहाँ सरोज खत्री। कतिको आज कतिको एक्साइटेड हुन्थ्यो, कतिको आज एक्सपिरियन्स भयो, आज राम्रो भयो कि राम्रो भएन कि?
आजको एक्सपिरियन्सलाई चाहिँ म 10 आउट अफ 10 रेट गर्छु होइन, रेट गर्छु। किन भन्दाखेरि धेरै निकै रमाइलो भयो आज, धेरै कुरा सिकियो, कहाँ जानुहुन्छ कहाँ जानुहुन्न, सल्लाहको पातमा चिप्लिन्छ भनेर सिकियो है।
हजुर।
त्यो धेरै चल्नु हुँदो रहेछ भन्ने सिकियो।
ओके। डगेश भाइ यहाँ झगडा पऱ्यो, झगडा झगडा। सो हाम्रो हाइकिङ चाहिँ यहीँ समाप्त भएको छ। हाम्रो साथी पछाडिहरू आउँदैछन्, देख्न सक्नुहुन्छ हाम्रो साथीहरू। ओ हाई, ठिक छ। सो अब हामी लाग्दिएको ए सो अब चाहिँ हामी घरतर्फ जान लागेको है। सुरुमा चाहिँ हामी कलेजतर्फ जान्छौँ, सबैजना भेला भएर बसमा चढेर, अनि त्यसपछि and then we have to go our home. दाइ सन्चै?
सन्चै त हो, भाइहरूले टाइम देखेर खायो। यो अब किन कसरी 3 बजे भने हामी 1 बजीदेखि बसिरह।
केही छैन दाइ, अब कहिलेकाहीँ यसो दुःख गर्नै पऱ्यो, दुःख सहनै पऱ्यो, ठिक छ। भयो त आज के भन्न चाहन्छु अन्तिममा?
Everything was good.
Okay, that's good यार। अनि के छ आले? How was your day?
राम्रो भयो।
राम्रै भयो? That's it? कस्तो भयो दिदी?
एकदम रमाइलो भयो, धन्न माथि गयो हामी।
Oh my God.
कुराउनु पनि रमाइलो भयो भनेपछि।
र?
हजुर हो नि।
ठिक छ। खोइ फोटोसोटो चाहिँ के हो अनि अहिले के प्रोसेसमा हो?
हजुर, प्रोसेसमा छ।
ए अनि हाम्रो यो अनि हाम्रो कर्मा दिदी चाहिँ आज किन अलिक सेन्टी सेन्टी देख्छु त अनि?
बिचरा गाली गर्यो नि त नि।
Oh my.